हेलो, आज धेरै पछि एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ तर तिमी मसँग आज डिभोर्स माग्दैछौ। थाहा छ मलाई तिम्रो अफिसको केटीसँग प्रेम कहानी छ। मेरा पो गालाहरू चाउरिसके, उसको त आहा मस्त जवानी छ। तिमी त म भन्दा पनि 3-4 वर्ष जेठा छौ, ऊ त बल्ल 20-22 की भएछ। सायद यो सब चल्छ होला पिरतीमा, उमेर खासै नहेरिने रहेछ। तिमीसँगको सहयात्रामा मैले थोरै पाएँ अनि धेरै गुमाएँ। गुनासो कहिले गरिन, जति पाएँ त्यतिमै रमाएँ। तर तिमी मसँग आज डिभोर्स माग्दैछौ। तिम्रा उन्नतिका लागि हरेक दिन मन्दिर बसेकै थिएँ। तिम्रो दीर्घायुको लागि हरेक तीज व्रत बसेकै थिएँ। रुन्थे भित्र, तर परिवार अनि समाजको अगाडि हाँसेकै थिएँ। तिमीले प्रेम नगरे पनि तिम्रो नामको सिन्दुर अनि टिको टाँसेकै थिएँ। तिम्रो घरमा बेहुली बनेर भित्रिएको आज 12 वर्ष बितिसकेछन्। उडिसकेछन् जवानीका रंगहरू, जिन्दगानी भित्तिसकेछन्। तर तिमी मसँग आज डिभोर्स माग्दैछौ। हुन त तिमी कमाउँछौ, रमाऊ, कति सक्छौ रमाउन। दुःखमा हात दिने कमै हुन्छन्, सक्नु पर्थ्यो समाउन। अग्नि साक्षी राखेर यत्र समाजको अगाडि सिन्दुर हालेको त आज डिभोर्स माग्छौ भने 10 वर्षको छोरा अनि 7 वर्षकी छोरी भइसक्दा पनि पर स्त्रीको पछि लाग्छौ भने कुन भरोसाले उसलाई जिन्दगीभर टिकाउँछौ? एउटी नारीलाई लत्याएर अर्की नारीलाई जिन्दगीको कुन चाहिँ नैतिक पाठ सिकाउँछौ? स्त्री प्रधान तिम्रा चरित्र समाजमा कुन नामले बिकाउँछौ? जब तिम्रो जागिर थिएन, अभावका ती दिनहरू कति अँधेरो थियो। सक्छौ भने याद गर ती दिनहरू, जबकि समाउने हात मेरो थियो। तर तिमी आज मसँग डिभोर्स माग्दैछौ।